नमस्कार अनि जय गोर्खा सबैमा। र जाग्रत गोर्खाको पक्षमा फेरि एकचोटि यहाँहरू समक्ष एउटा मुद्दामा केही कुराहरू राख्न यहाँहरू समक्ष उपस्थित भएको छौँ हामी दुईजना। विशेष यो विषयमा चाहिँ नबोल्ने भनेर सोचेको थिएँ। अस्ति मैले एउटा अवैध जमिनको विषयहरूमा बात गर्दै गर्दा धेरैवटा नामहरू लिएको थिएँ कि यहाँ यहाँ यस्तो छ भनेर। तर एकजना महानुभावले चाहिँ फेरि उहाँ मिडियामा आएर, गोर्खा च्यानलमा आएर चाहिँ उहाँले मेरोमा सबै डकुमेन्ट छ, मेरै जमिन हो भनेर चाहिँ उहाँले दाबी गर्नुभयो। अनि भनौँ न जनतालाई चाहिँ उहाँले भ्रममा राख्ने काम गर्नुभयो। हुन त त्यो जमिन विषयलाई लिएर चाहिँ अहिले जुन चाहिँ एडमिनिस्ट्रेटिभ लेभलमा त्यसको जाँच पडताल सायद सुरु भइसकेको छ मैले खबर पाउँदाखेरि। तथापि अब जनतालाई चाहिँ फेरि भ्रममा नहोस्, ए उसको त सबै ठिक थियो रहेछ, ठिक रहेछ भन्ने चाहिँ नहोस् भनेर चाहिँ म केवल सत्य तथ्य चाहिँ के हो त्यो राख्न चाहन्छु। त्यसै पनि हामीले जाग्रत गोर्खाको पक्षमा यो एउटा डेपुटेसन चाहिँ हिजो नै हामीले डिएमलाई दिएका छौँ र डिएम सँगसँगै हामीले यसलाई कपी गरेर चाहिँ सांसद राजु विष्टज्यू, एमएलए कालिम्पोङको एमएलए, त्यसपछि म्युनिसिपालिटीको एडमिनिस्ट्रेटर अहिले नयाँ, अनि चेयरम्यान कालिम्पोङ रेगुलेटेड मार्केटलाई पनि हामीले यो लेटर चाहिँ पठाएका छौँ र जुन डिटेल चाहिँ उहाँहरूलाई पनि दिएका छौँ। र कुरा चाहिँ के हो भने रेगुलेटेड मार्केटको जमिनको जुन अवैध कब्जाको कुरा हो र रेगुलेटेड मार्केट तपाईँलाई याद छ 11 माइलमा, अनि रेगुलेटेड मार्केटको त्यो जमिनको पुरा नक्सा नै यहाँ मेरोमा छ है। अस्ति जो महानुभावले मेरो जमिन हो, मेरो यो कागज छ है, यो कुन कुन सालमा मैले नाममा मेरो नाममा छ, अनि छेउमा चाहिँ मेरो एकजनाको 3 डेसिमल जमिन फुर्गे छिरिङ भुटियाको मैले उहाँकोमा घर बनाएको भन्नुभयो, तर उहाँले प्रपर देखाउनु भएन कुन खतियान नम्बर हो, प्लट नम्बर कुन चाहिँ हो है, अनि उहाँको नाममा कसरी आयो, कुन डिडद्वारा आयो, गिफ्ट did आयो कि है, कि उहाँले किने कि या त के कुन did कुन माध्यमद्वारा चाहिँ उहाँको नाममा आयो त्यो पनि उहाँले बताउनु भएन। अनि फुर्गे छिरिङ भुटियाको जमिनमा मैले घर बनाएको भने अर्काको जमिनमा आफूले घर बनाउनु पाउँछ, त्यो ट्रान्सफर नभइकन कसरी प्लान पास भयो होइन? यो कुराहरू उहाँले कन्फ्युज कुरा राख्नुभयो। तर म जे कुरा राख्छु पुरा प्रमाणसँग छ, यो म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ रेगुलेटेड मार्केटको जमिन हो। 1978 सालमा डिआई फन्डको जमिन चाहिँ रेगुलेटेड मार्केटले किनेको हो। यो म्याप अब ठुलो म्याप छ, यसलाई सानो पेजमा यसरी ल्याउँदाखेरि चाहिँ अब अलिकति अटाउनु गाह्रो परेको। र यो जमिन 1978 सालमा रेगुलेटेड मार्केटले किनेको हो। 2 एकड 67 डेसिमल छ यो टोटल जमिन है। र तर अब यो धेरै इन्क्रोचमेन्ट भएको छ अनि डिआई फन्डले त्यो जमिनलाई धेरैजनालाई उनीहरूको नाममा जो जो बसेको छ उनीहरूको नाममा पनि गरिदिइसकेको मैले मेरो इन्भेस्टिगेसनमा मेरो रिसर्चमा पाएँ है। र यो जमिन चाहिँ रेगुलेटेड मार्केटको लागि Department of Agriculture Marketing Government of West बेङ्गालले किनेको, अनि प्रिन्सिपल मार्केट यार्डको लागि भनेर चाहिँ यो स्पेसिफिक लेखिएको छ। प्रिन्सिपल मार्केट यार्ड भनेको गाउँ बस्तीबाट ल्याएर होलसेलको लागि बिक्री गर्नुको लागि चाहिँ त्यो जमिन हो। र यो जमिन 1978 सालमा रेगुलेटेड मार्केट लिएपछि 2004मा चाहिँ यो जमिन एसडिओले, जो चाहिँ डिआई फन्डको मालिक नै भन्दा पनि हुन्छ, डिआई फन्डको मतलब अथोरिटी हो, जसले चाहिँ डिआई फन्डलाई दिनु नदिनु उहाँले डिसाइड गर्छ, र एसडिओले चाहिँ पोजेसन सर्टिफिकेट पनि दिएको छ है, पोजेसन सर्टिफिकेट दिएको छ। त्यस पश्चात त्यहाँको प्लट नम्बर चाहिँ 506, 490 है, त्यसपछि LR 554 and 536 गरेर चाहिँ यो जग्गाहरू छ होइन। यहाँनिर यो प्लट नम्बरहरू पनि यहाँनिर छ, यो म्याप पनि छ। त्यसपछि यो भइसकेपछि अहिले जुन महानुभावले यो मेरो जमिन भन्नुहुँदैछ त्यो चाहिँ उहाँले सायद वर्ष 2012-13 तारिक सालमा या त 15-16 सालमा कुनै यही सालहरूमा चाहिँ सायद उनले उहाँको नाममा गर्नु सक्छ, गरेको हुनसक्छ, तर रेकर्डले चाहिँ उहाँको नाम कहीँ पनि देखाउँदैन। अब यो विषयमा चाहिँ रेगुलेटेड मार्केटले पनि काम गरिरहेको छ। जब अर्को सरकार थियो, यो सरकार आउनुभन्दा अगाडि जुन अर्को सरकार अगाडि रेगुलेटेड मार्केटले कम्प्लेनहरू गरेको, यो लास्ट एक वर्षदेखि कम्प्लेन गरेको यो, किनभने यो काम जो भइरहेको छ अहिले घर बनिँदैछ त्यो चाहिँ एक वर्ष भयो, 15 मे 2025देखि सुरु भएको हो त्यो काम, जेसिबी लाउने काम। त्यहाँदेखि त्यो दिन पनि रेगुलेटेड मार्केटले कम्प्लेन गरेको कपी हाम्रोमा छ। त्यसपछि 16 तारिक त्यो कम्प्लेन हुने बित्तिकै, किनभने त्यति बेला चाहिँ अब कम्प्लेन भइसकेपछि एसडिओले जब डिएमलाई कम्प्लेन गर्यो त्यसपछि एसडिओले तुरुन्तै त्यति बेला चाहिँ अब कुनै इलिगल हुँदैछ भनेर चाहिँ बिएलआरओलाई चिठी लेख्यो। 16 तारिक, 15 तारिक कम्प्लेन भएको, 16 तारिक चाहिँ बिएलआरओलाई चिठी लेख्यो र बिएलआरओले चाहिँ त्यसलाई रेगुलेटेड मार्केट र बिएलआरओ दुईजना बसेर चाहिँ त्यो विषयमा छलफल भएको थियो। त्यसपछि 22 तारिक चाहिँ फेरि त्यो काम र पनि त्यो काम रोकिएन र 22 तारिक फेरि यो विषयमा चाहिँ रेगुलेटेड मार्केटले कम्प्लेन गरेको दस्तावेज पनि हामीसँग छ र पनि त्यहाँ केही भएन। त्यहाँ जब तुरुन्त काम हुँदै थियो पहिला, तर पछि काम भएन। किन भन्दा चाहिँ ए ऊ त फल्ना रहेछ, ऊ त फल्ना चिफको चाहिँ साथी रहेछ र फल्ना बोर्डको चाहिँ ऊ चाहिँ ऊ रहेछ, के अरे चेयरम्यान रहेछ भनेर चाहिँ त्यहाँ काममा ढिल्याइ भएको अथवा त्यहाँनिर चाहिँ मिलीभगत भएको चाहिँ त्यहाँबाट खुलासा हुन थालेको। र 30 तारिक 5 महिनामा केही काम नलाग्दाखेरि चाहिँ 30 मे 2025मा चाहिँ रेगुलेटेड मार्केटले कम्प्लेन गर्नु गएको थियो, एफआइआर गर्नु गएको थियो थानामा। तर त्यो एफआइआर त्यति बेला थानाले लिएन। किन लिएन भन्दाखेरि चाहिँ थानामा अब त्यही हो, त्यति बेलाको सत्ताको मान्छे भनेर लिएन। र यसरी चाहिँ यो काम चाहिँ उनले कन्टिन्यू गरिरह्यो। र फेरि पनि 23 तारिक जुलाईमा 2025मा फेरि एसडिओलाई चिठी लेख्यो है। त्यसपछि त्यो पनि केही नहुँदा 22/12/2025 भनेको अस्ति डिसेम्बर महिनामा पनि फेरि कम्प्लेन लेखेको है, एडिएम एलआरलाई कम्प्लेन लेख्यो। र त्यसपछि एडिएम एलआरले त्यो काम यो के हो यसको जाँचबुझ गर्नु भनेर फेरि एसडिओलाई अराएर चाहिँ बिएलआरओलाई एउटा चिठी लेखेको छ। अन्तमा चाहिँ के भएको छ भने यसको अन्तिम चाहिँ के भएको छ भने बिएलआरओलाई चाहिँ के भनेको छ भने एउटा इन्क्वायरी रिपोर्ट तिमीहरू गएको थियो, इन्क्वायरी गर्यौ, के चाहिँ रहेछ, त्यो जमिन कसको रहेछ, इन्क्वायरी रिपोर्ट बुझौ भनेर चाहिँ एसडिओले बिएलआरओलाई काम अराएको। अहिलेको बिएलआरओ हुनुहुन्थ्यो त्यति बेला पनि, अहिले पनि उहीँ हुनुहुन्छ। तर त्यो इन्क्वायरी रिपोर्ट चाहिँ आजसम्म खुलासा भएको छैन, गभर्मेन्टले खुलासा गरेको छैन। तर अब रेगुलेटेड मार्केटलाई पनि हामी अनुरोध गर्छौँ, यो चिठी पनि लिएका छौँ, उहाँले अब यो केसलाई फेरि सुरु गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। यो चाहिँ यहाँसम्मको केस भयो। अब त्यो जमिनको विषयमा म आउँछु। र जमिन चाहिँ हेर्नुहोस्, यो जमिन विषय आउनुभन्दा अगाडि तपाईँहरूलाई एउटा तथ्य दिन्छु। यो चाहिँ कालिम्पोङ म्युनिसिपालिटीको आरटिआईद्वारा कालिम्पोङ म्युनिसिपालिटीले दिएको है। यहाँनिर चाहिँ आरटिआई दिएर चाहिँ के भनेको छ भनेदेखि चाहिँ उहाँले I am direct to inform you that building plan has been sanction है in the name of Sendup Lama. Sendup लामाको नाममा बिल्डिङ प्लान दिएको छ म्युनिसिपालिटीले। The sanction plan pertains to a plot measuring 600 square meter. त्यो उयोले पनि भनेको, अस्ति सेन्डुप लामाज्यूले पनि भन्नुभयो है, 600 स्क्वायर मिटरमा ए स्क्वायर फुटमा चाहिँ बिल्डिङ प्लान भएको छ। अनि प्लट नम्बर चाहिँ डिआई फन्डको 190/P544RS614LR। उहाँको प्लट नम्बर चाहिँ यहाँ हेर्नुहोस् है, 544RS614LR DI fund, यो प्लट नम्बर। अनि उहाँको खतियान नम्बर चाहिँ 662LR हो है, जेएल नम्बर 56 हो। अब यो कुराले चाहिँ के बुझायो भने उहाँको प्लट चाहिँ 614मा रहेछ, 614मा, अनि जेएल नम्बर चाहिँ 56 र खतियान नम्बर 662 र 614 प्लट नम्बर भनेको चाहिँ तपाईँको 614LR plot number उहाँको यहाँनिर लेखिरहेछ, 5 RS 544 हो, 614 प्लट नम्बर। यो प्लट नम्बर र उहाँको प्लट नम्बर मिल्छ है। र त्यसपछि तर उहाँले जहाँ घर बनाएको छ नि यो प्लट हो, तर यो प्लट चाहिँ कति हो भन्दाखेरि चाहिँ यो चाहिँ हो 604 हो। अब उनको प्लट चाहिँ छ 614मा, यहीँ भनेको छ है, यो आरटिआईमै भनेको छ 614मा उनको प्लट छ, तर उनले घर बनाएको छ 604मा। कुरा चाहिँ यहाँ हेर्नुहोस्, अब जुन चाहिँ ल्यान्ड चाहिँ यो 604 यो धर्का तानेको ल्यान्ड हो र यो कालो लगाएको चाहिँ यो चाहिँ उहाँले इलिगल अकुपाई गरेको। अब यहाँनिर अर्को कुरा के छ भने अब यो उहाँको यो प्लट नम्बर जुन चाहिँ भने मैले अहिले 614मा अथवा 604मा उहाँको प्लटलाई खोज्यो भने चाहिँ उहाँको प्लट चाहिँ के पनि छैन। अब प्लट नम्बर यहाँ हेर्नुहोस् 604मा यो छ, यो 604 प्लट नम्बर हो है। यो फुर्गे छिरिङ भुटियाको नाममा एउटा प्लट छ, उनले पनि भनेको हो फुर्गे छिरिङ भुटियाको नाममा छ 604मा। त्यसपछि 604मा अरू थुप्रो प्लट छ तर उनको नामै छैन, उनको नामै छैन त्यो प्लटमा। एक नम्बर कुरा भनेपछि उसको नाममा त्यो कसरी आयो भने उसले डकुमेन्ट सार्वजनिक गर्नु पर्यो अब है, एक नम्बर कुरा। दुई नम्बर कुरा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो म्युनिसिपालिटीले भन्दैछ 600 स्क्वायर फिटमा चाहिँ उसले घर बनाउनुलाई पर्मिसन लिएको छ। अनि यो प्लटमा, यो प्लट त उनको त्यो हुँदै होइन र 600 स्क्वायर फिटमा चाहिँ कसरी उसले बिल्डिङ प्लान पास गर्यो, एक नम्बर कुरा त्यो छ। किनभने यो हेर्नुहोस्, यो चाहिँ West Bengal Municipal Building Rule 2007 हो र यो रुलको सेक्सन 157 चाहिँ criteria for using a piece of land as building site, कुनै पनि घर बनाउँदा बिल्डिङ बनाउँदाखेरि चाहिँ क्राइटेरिया के हुनुपर्छ हैन, जग्गा कति हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँ सीमा भनेको छ the site is at least 100 square meter हुनुपर्छ भनेको छ। अर्थात् 100 स्क्वायर मिटर भनेको चाहिँ तपाईको यहाँ मैले लेखेको छु 100 स्क्वायर मिटर भनेको चाहिँ लगभग 1000 स्क्वायर फुट हो। 1076.1 1076.39 स्क्वायर फिट जग्गा चाहिँ हुनुपर्छ एउटा घर बनिनुलाई। एउटा घर बन्नुलाई त्यति जग्गा छ भने मात्रै बिल्डिङ प्लान पास हुन्छ नगरपालिकालाई। त्यही कारण हामीले चिठी लेखेका छौँ 600 स्क्वायर फिटमा चाहिँ कुन आधारमा चाहिँ बिल्डिङ प्लान पास भयो। लु ठिक छ, बिल्डिङ प्लान पास भयो, त्यसपछि अहिले आएर उहाँले घर चाहिँ कति बनाउँदैछ भन्दाखेरि चाहिँ यो घर मैले तपाईँलाई जग्गा देखाएँ, यो यी घरको माथिको म्याप यो हो। उसको अगाडिपट्टि 91.5 फुट छ, पछाडिपट्टि 85.6 फुट छ र दुई साइडमा एकपट्टि 32 फुट 3 इन्ची, एउटामा 26 फुट 6 इन्ची छ। अर्थात् टोटल ल्यान्ड उसले जुन अहिले घर बनाइरहेको छ, तपाईँले गएर हेर्दा पनि हुन्छ, त्यो चाहिँ 2592 स्क्वायर फिटको घर बनाइरहेको छ। 600 स्क्वायर फुटको बिल्डिङ प्लान पास गराएर 2592 स्क्वायर फिटको बिल्डिङ बनाउनु चाहिँ के लिगल हो या इलिगल हो, त्यो चाहिँ तपाईँहरूले नै बुझ्नुहोस् हैन। त्यसले गर्दाखेरि यो काम चाहिँ उहाँको यसरी भइरहेको छ र रेगुलेटेड मार्केटको यो जमिनमा एक नम्बर भनिहाले, यदि उसको नाममा जमिन छ भने अनि उनले जुन खतियान नम्बर भनेको छ नि, उनको खतियान नम्बर गएर खोज्यो भने त 662 खतियान नम्बरमा खोज्यो भने त नि उसको राजेन्द्रनाथ सिंहको नाममा पो छ जमिन त, उसको खतियान नम्बर त राजेन्द्रनाथ सिंहको जमिन छ 662। यहाँ हेर्नुहोस् न, 662 खतियान त यो नाममा छ, प्लट अर्कै छ, उसको प्लट नम्बर पनि अर्कै छ, 662 छ प्लट नम्बर। यी खतियान नम्बर 662 खतियान नम्बर हो, प्लट नम्बर अर्कै छ उनको, प्लट नम्बर यहाँ छैन रहेछ। र एक नम्बर कुरा चाहिँ के हो भने उनले जहाँ घर बनाएको छ त्यहाँ त्यो फुर्के छिरिङ भुटियाको नाममा एउटा जमिन छ, त्यो चाहिँ सही हो, तर त्यहाँ सेन्डुप लामाको नाममा जमिनै छैन। सेन्डुप लामाको नामको जमिन यदि छ भने पनि उनको त्यो 614 मा भनेको छ, तर 614 मा खोज्दा पनि छैन, 604 मा खोज्दा पनि 604 यस 604 मा पनि उहाँको जमिनको नाम छैन। त्यसले गर्दाखेरि यो कुराले चाहिँ के स्पष्ट हुन्छ भने त्यो चाहिँ अवैध रूपमा निर्माण भइ नै रहेको छ। र यो यी तपाईँहरूले यहाँ म तपाईँहरूलाई देखाउँछु, यो सबै यो जग्गा हो, फोटो खिचेको छ यहाँनिर, यो जग्गा हो, यो जमिन यहाँनिर हो, उसले घर बनाउँदै गरेको है। र यो अघि मैले भने नि जति पनि यो गभर्मेन्टलाई चिठी लेखेको रेगुलेटेड मार्केटले गरेको कुराहरू हो यो। र उसको घर चाहिँ अहिले यहाँ चाहिँ 1 2 3 4 5वटा सट्टर छ, अनि एउटा चाहिँ यहाँ चाहिँ सिँढी जाने बाटो छ। गर्दाखेरि उसको चाहिँ 600 स्क्वायर फिट चाहिँ छँदै छैन। त्यसले गर्दाखेरि हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने एक नम्बर कुरा चाहिँ हामी तपाईँहरूलाई के बताउन चाहन्छौँ भने यो चाहिँ एकदमै राम्रो, मैले देखाएको डकुमेन्ट अनुसार यो इलिगल छ। अब यो त मैले देखाएको डकुमेन्ट हो, तर म गलत पनि हुन सक्छु। त्यसले गर्दाखेरि नै हामीले यो डिएमलाई चिठी लेखेका छौँ, यसको चाहिँ सही जाँच होस् र जनताले पनि बुझुन् कि यो चाहिँ उहाँले जुन भन्यो मेरोमा यो कागज छ त्यो कागज छ भनेर, त्यो चाहिँ सही होइन भन्ने कुरा चाहिँ जनताले बुझुन् भन्ने चाहिँ हामी चाहन्छौँ।
नरेनजी, एउटा हिजोको बारेमा नि, यो चाहिँ टाउनहलको तपाईँले न्युज गर्नुभएको थियो नि, त्यो बारेमा चाहिँ अब लेप्चा समुदाय सबै नै अब यहाँनिर कमेन्टहरू हेर्दाखेरि उहाँहरूले चाहिँ अब खालि बोर्डलाई मात्रै होइन, यो चाहिँ लेप्चा समुदायलाई मुछेको छ भन्ने कुराहरू छ कि यसबारे चाहिँ के भन्नु?
हजुर हजुर हजुर, त्यो चाहिँ उहाँहरूले अलिकति गलत बुझेको हो होइन, गलत बुझेको हो। सपोज मानिलिउँ 17वटा जस्तो बोर्ड छ र 17वटा बोर्डमा लेप्चा बाहेक अरू 16वटा बोर्डले पनि यदि कुनै पनि पब्लिक प्रपर्टीमा अफिस बनाएको भए त्यसको पनि हामी विरोध गर्ने थियौँ होइन। तर 16वटा बोर्डले चाहिँ आफू आफू किरायमा होस् या कसरी यसरी उनीहरूले चलाउनु सक्छ है, उनीहरूले चलायो र अहिले पनि उनीहरूको त्यसरी प्राइभेट अफिस छ भने लेप्चा बोर्डले चाहिँ कसरी टाउन हलमा अफिस चलाइरहेको छ होइन। अनि त्यो यदि होइन ठिक छ, लु गभर्मेन्ट प्रपर्टीमा उनीहरूले अफिस चलायो, त्यो गभर्मेन्टकै उयो थियो, त्यो पनि हामीलाई मान्य छ, केही छैन। तर मैले भन्नु खोजेको चाहिँ त्यो टाउन हल चाहिँ पब्लिकको भन्नाले धेरैले भन्यो लेप्चा चाहिँ पब्लिक होइन भनेर, हो नि लेप्चा पनि पब्लिक हो, मैले लेप्चाहरूको लागि पनि बोलिदिएको हो नि होइन। लेप्चा पनि त्यो बोर्डमा मात्रै हुने मात्रै त छैन नि त, अरू लेप्चाहरू पनि छ नि त। तर त्यो चाहिँ पब्लिक युज हुनु पऱ्यो नि त। त्यो लेप्चा बोर्डको अफिसको कारणले चाहिँ माथि ग्यालरी खोल्नु सकेको छैन होइन, त्यो रिपेयर गरेर चलाउनु पनि सकेको छैन। त्यसपछि त्यहाँ यता रहेको अफिसहरू अन्य अरू कामहरूमा पब्लिकले जनताले युज गर्नु सक्छ, टिकट काउन्टरहरू बनिन सक्छ, अरू थुप्रै। जब हलमा प्रोग्राम हुँदा तपाईँहरूलाई थाहै छ कति दुःख हुन्छ जग्गा नभएर होइन, ग्रिन रुमहरू राम्रो नभएर, अन्य के के अब खाना खुवाउनु पर्यो, के के गर्नु पर्यो भने जग्गा छैन, बाहिर तम्बु लाएर गर्नुपर्छ, त्यो सबैको लागि त्यो प्रयोग गर्नु सकिन्छ नि त। त्यसले गर्दाखेरि जनताको लागि भनेको भनेर चाहिँ मैले भनेको। कुनै कम्युनिटीलाई मैले हिजो पनि भने कुनै कम्युनिटीले यसलाई अब भुल चाहिँ मैले कुनै कम्युनिटीलाई तोकेर भनेकै होइन। उहाँहरू लिगलै बसेको होला, उहाँहरूले रेन्ट पनि दिनुहुँदै होला, तर त्यो चिजको लागि होइन नि त। त्यो बनिएको चाहिँ कुनै अफिसलाई रेन्टमा दिनुलाई बनाएको चिज होइन नि त। त्यसले गर्दा त्यो चाहिँ जनताको हो। टाउन हल चाहिँ पहिला एउटा कम्युनिटीले चलाउ, एउटा कमिटी थियो टाउन हल कमिटी, जब 2007 भन्दा अगाडि एउटा कमिटीले त्यो चलाउँथ्यो, त्यो कमिटी सबै हरायो, अहिले टोटल्ली एसडिओको अन्डरमा गयो र अब चाहिँ त्यो टाउन हलको गरिमालाई फर्काएर ल्याउनुपर्छ, त्यो कमिटीको अन्डरमा पनि आउनुपर्छ भन्ने हाम्रो सोच हो र त्यो पहिला खाली गरिनुपर्छ भन्ने हाम्रो सोच हो। र त्यहाँ कसैलाई हामीले कुनै जातलाई अथवा कुनै बोर्डलाई हामीले टार्गेट गरेको चाहिँ एकदमै होइन, त्यसलाई गलत चाहिँ तपाईँहरूले नबुझिदिनुहोस् होइन। किनभने लेप्चा जातिको लागि, लेप्चा जातिलाई पर्दाखेरि सबभन्दा अगाडि आएर रिस्क लिएर बोल्ने पनि मै हो है। जब 2000 सायद 17-18तिर कुन सालतिर हो, जब लेप्चा बोर्डमा फ्र्याक्सनहरू आउँदाखेरि जुन प्रकारको भुल बुझावट भएको थियो, त्यति बेला अगाडि आएर मैले नै हो त्यति बेला पनि बोलिदिएको। भनेपछि मलाई त्यो कुनै त्यो खालके पूर्वाग्रह छैन र मैले त्यो भन्न चाहेको पनि होइन, तर सबैको लागि चाहिँ त्यो खुलिनुपर्छ भन्ने चाहिँ त्यो जुन प्रावधानको लागि हो। अर्को तपाईँहरूले अर्को बोर्डै चलाउनुहुन्छ भने अर्को कार्यालय हेर्नु सक्नुहुन्छ नि त, के अरे गभर्मेन्टकै हेर्नुहोस् न, तर अर्को जग्गा हेर्नुहोस्, किनभने त्यो असुविधा धेरै भइरहेको छ, सबैले त्यो मनमा लागिरहेको छ सबैलाई, तर भन्न सकेको छैनन्। त्यो कुरा मैले भनिदिएको मात्र हो र म फेरि एकचोटि भन्न चाहन्छु, यसलाई भुल बुझाबुझ नगरिदिनुहोस्, यो सबैको लागि भनेको हो। र यो चाहिँ लेप्चा समुदायहरूलाई लागि पनि भनेको, लेप्चाहरूले पनि भोलि प्रोग्राम गर्नुपर्छ, त्यहाँनिर ग्यालरी चाहिन्छ, त्यही कारणले भनेको मात्र हो र अरू त केही भन्नु छैन।